ल, अब हामी कार्यक्रममा अगाडि बढ्छौँ। ल, हामी केही विषयमा अलिकति थोरै गहिरो ध्यानको लागि केही केही कुराहरू चाहिँ अति आवश्यक हुन्छ। सामान्य कुराहरू जस्तो हामी भित्रको अलि सरलता, एकदमै सकेसम्म हामी जहिले पनि सरल हुने प्रयास गर्नुपर्छ र प्रयास पनि छोडिदिनुपर्छ। जस्तो यो अध्यात्ममा के हुन्छ, हामी खुब धेरै गहिरो ध्यान गर्दै गर्दा कति साथीहरूले के भन्नुहुन्छ भने, गुरु मलाई ध्यानै लागेन, होइन, एकदमै ध्यान लागेन, गहिरो ध्यान कसरी लगाउने होला, गहिरोभन्दा गहिरो ध्यानमा कसरी प्रवेश गर्ने। जुन ध्यान हाम्रो चेष्टाले हुन्छ, त्यो चेष्टा छोडिदिनु है। यदि हामी एकदमै धेरै गहिरो ध्यानको जुन चेष्टा हामीले प्रयोग गर्न खोजिरहेका छौँ अथवा मलाई खुब धेरै गहिरो ध्यान लागिदियोस्, होइन, किन ध्यान लागेन भनेर चिन्तित भइरहनु भएको छ भने पनि एकदमै सरल हामी ध्यानको गहिराइमा प्रवेश गर्न कठिन हुन्छ। धेरै मित्रहरूलाई ध्यानमा गहिराइमा जानको लागि रोकेको छ त केवल आफैले मात्र रोक्नु भएको छ। त्यसकारण हामीले कसरी रोक्छौँ भने आफूलाई सरल हुन नदिएर अथवा विभिन्न इच्छाहरू, तीव्र चाहनाहरू त्यो ध्यानमा प्रकट गरेर, कुनै पनि चाहनाहरू छ तपाईँको, कुनै पनि एकदमै गहिरो इच्छाहरू छ, ती सबै इच्छाहरूलाई चाहिँ तपाईँले छोडिदिन सक्नुपर्छ। ती प्रत्येक इच्छाहरू पछाडि हामी भाग्नु हुँदैन, आफूलाई सरल बनाउने र ध्यान लागोस् भन्ने चेष्टा पनि हटाउनुपर्छ। लागे लाग्छ, लागे नलागे लाग्छ, ध्यान लाग्नै पर्छ भन्ने कुनै पनि बाध्यता छैन। केवल ध्यानस्थ हुने भए हुन्छ, नभए। र कतिपय अवस्थामा हाम्रो विभिन्न गलत मान्यताहरूको कारणले पनि ध्यानमा हुँदा पनि हामीले बुझ्दैनौँ है। म ध्यानमा छु तर पनि मलाई थाहा नहुन सक्छ कि म ध्यानमा छु भन्ने। यदि ध्यानमा बस्दाखेरि यस्तो होला कि उस्तो होला कि, अथवा अरू साथीहरूको अनुभूति लिएर त्यस्तो हुनुपर्ने, यस्तो किन भएन, यस्तो विभिन्न प्रश्नहरू उठिरहेका छन् भने ती सबै प्रश्नहरू चाहिँ व्यक्ति पछि अलग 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 अनुभव हुन सक्छ र त्यो सबैलाई एकै किसिमको अनुभूति हुनुपर्छ, बिल्कुलै फरक हुन सक्छ। र केही कुराहरू कस्तो हुन्छ भने ध्यानको गहिराइमा हामी जाँदै गर्दा हामीलाई सामान्यतया सामान्य कुराहरू पनि होइन, हामी सामान्य सूक्ष्म आवाजहरू पनि, ध्वनिहरू पनि झन् मजाले सुनिरहेका हुन्छौँ। अथवा त्यो ध्वनि सुन्दाखेरि चाहिँ तपाईँलाई लाग्न सक्छ कि ओहो म त ध्यानमा छैन कि, होइन, बाहिरको चारैतिरको ध्वनि झन् आइरहेछ झन्, होइन। तर मुख्य कुरा चाहिँ के हो भने त्यो ध्वनिले तपाईँलाई डिस्टर्ब गरेको छ कि छैन। ध्वनिले त आफै स्वाभाविक रूपमा डिस्टर्ब गर्दैन, डिस्टर्ब मान्नु भएको छ कि छैन भन्ने। यदि तपाईँले डिस्टर्ब मान्नु भएको छ भने तपाईँ ध्यानमा हुनुहुन्छ, किनभने त्यो कुनै पनि व्यक्तिले अस्वीकार गरिरहेछ भित्रैबाट भने त्यहाँ स्वीकार भाव छैन भने पनि हामी गहिरो ध्यानमा प्रवेश गर्न सक्दैनौँ। र विभिन्न मान्यताहरू हुन सक्छ त्यहाँ ध्यानको अवस्थामा, होइन, यो होला कि त्यो होला कि, यो हुन सक्छ कि त्यो हुन सक्छ, यो सबै कपोकल्पित तपाईँको धारणाहरू छ भने ती सबै धारणाहरूलाई पनि छोडिदिन पर्छ। कुनै पनि धारणा हाम्रो लागि बिल्कुलै आवश्यक छैन। कोही व्यक्तिहरूलाई ध्यानको अवस्थामा कम्पन आउन सक्छ, यसको मतलब सबैलाई अनिवार्य कम्पन आउनुपर्छ भन्ने। केही व्यक्तिहरूलाई ध्यानस्थ रहँदाखेरि होइन विभिन्न ध्वनिहरू सुन्न सक्नुहुन्छ, विभिन्न नादहरू श्रवण गर्न सक्नुहुन्छ, त्यो सबैलाई त्यो हुनैपर्छ भन्ने पनि छैन। केही व्यक्तिहरूलाई ध्यानको क्रममा एकदमै धेरै होइन भारीपना आउन सक्छ, भारी एकदम हेभी, शरीर पुरै हेभी भएर आउन सक्छ। किन त्यसरी भारीपना हुन्छ भने एकदमै हाम्रो शरीरमा जब ऊर्जाको प्रवाह हुन सुरु हुन्छ र त्यो हाम्रो शरीरले धान्ने भन्दा पनि अत्यधिक मात्रामा ऊर्जाको प्रवाह हुन सक्छ, जुन ऊर्जाको प्रवाहको कारणले गर्दा हामीलाई चाहिँ हैन अनइजी पनि हुन सक्छ। त्यसै गरी केही साथीहरूलाई अत्यन्त लाइट फिल हुन सक्छ, एकदमै लाइट, हलुका भएको हुन सक्छ, हलुका महसुस। केही साथीहरूलाई प्रकाश देख्न सक्नुहुन्छ र केही साथीहरूले प्रकाश देख्नुहुन्न, अँध्यारो मात्र देख्नुहुन्छ र अँध्यारो मात्र देख्नुभयो भने त्यो ध्यान लागेन कि भनेर त्यसरी त्यो खालको फेरि गलत कन्सेप्सन केही पनि नभन्नु होला। किनभने प्रकाश देख्नु भयो भने पनि ठिकै छ, देख्नु भएन भने पनि त्यो अवस्था पनि ठिक छ। किनभने अलग अलग अनुभव हुन्छ र यसलाई सरल सहज रूपमा बुझ्ने प्रयास गर्नुहोला है। ध्यानको क्रममा हामीले धेरै त यो ग्रन्थहरू, विभिन्न मान्यताहरू, विभिन्न व्यक्तिको फरक अनुभवहरू, यो सबै हाम्रो लागि काम लाग्दैन। रिफरेन्स हुन सक्छ तर त्यही हुनुपर्छ भन्ने चाहिँ केही पनि हुँदैन। त्यो सुनेपछि तपाईँलाई आफ्नो त्यही खालको मनले त्यस्तो किसिमको अनुभव निर्माण गर्न सक्छ र त्यो खतरा हो। किनभने आफ्नो अनुभव बाहेक अरूको अनुभव त्यो बिल्कुलै मेरो लागि काम लाग्दैन, त्यो सबै मेरो लागि त्यो चाहिँ एकदमै धेरै घातक हुन्छ। किनभने ध्यानको गहिराइमा, परम गहिराइमा, परम आनन्दमा प्रवेश गर्नु छ र कुनै पनि मान्यताभित्र प्रवेश गर्ने होइन। कुनै पनि मान्यता, कुनै पनि धारणा बन्नको लागि हामीले ध्यान गर्ने होइन। अरूको अनुभवलाई लिएर तपाईँभित्र धारणा बनाउनुहुन्छ भने त्यो कामै लाग्दैन कि। त्यो ग्रन्थ पढेर, कुनै पनि किताब पढेर, कुनै पनि गीता पढेर तपाईँले आफूभित्र बनाएको धारणा बराबर जस्तै हो। त्यसले तपाईँलाई गहिरो ध्यानभित्र प्रवेश गर्न दिँदैन। यो तपाईँको लागि, स्वयंको लागि त्यो घातक हुन्छ। बस आफूलाई सरल बनाउनुहोस् र आफूमाथि अभ्यास गर्ने, हामीले आफूलाई प्रयोग गर्ने। मैले मेरो जुन ध्यानको अनुभव छ र जे भइरहेको छ त्यसलाई हेर्ने हो, त्यसमाथि कुनै पनि धारणा बनाउने होइन। बस हेरिरहनुहोस्, बस अनुभव, तपाईँलाई कुन अनुभव भए पनि ठिक छ, अनुभव भएन भने पनि ठिक छ है। यो दुइटै कुराबाट हामी बाहिर निस्कनुपर्छ। हैन। ओम गुरुदेव, ध्यानमा ज्योति देखिन्छ तर सेकेन्डमा नै भाग्छ, के होला? झिम्काएर भागे, आँखा झिम्काएर भागेको हो त गुरुदेव। अब ध्यानको क्रममा यदि तपाईँलाई ज्योति देखियो भने ज्योति जति समयसम्म देख्नुहुन्छ त्यो माथि टिकिरहने प्रयास गर्नुहोस् र त्यो ज्योति आफै विलय भयो, आफै हराउन पनि सक्छ। फेरि तपाईँले ध्यानको त्यो हराउनु हुँदैन त्यो भन्ने केही पनि नराख्नु, धारणा नगर्नु, एक टक्क हेरिरहनुहोस् उसको सुविधाले। यदि त्यो ज्योति उसको सुविधाले आउन सक्छ भने सुविधाले जान पनि सक्छ, होइन? किन मलाई चाहिँ यो ज्योति गएको राम्रो लागेन अथवा जानु हुँदैन थियो, यस्तो केही कन्सेप्सनहरू केही पनि क्रिएट नगर्नु होला। तपाईँले ज्योति देखिरहनु भएको छ, जति समयसम्म देख्नुहुन्छ बस आनन्दपूर्वक हेर्नुहोस्, त्यहाँ एक टक्क टिकिरहनु होला। अब के भएर गयो, किन गयो होला, यो चिन्ताको विषय बनाउने हो, होइन? त्यसकारण बस त्यो ध्यानमा टिकिरहनुहोस्। ज्योति देख्नुहुन्छ, प्रकाश देख्नुहुन्छ, प्रकाशलाई हेरिरहनुहोस् र ध्यानमा सकेसम्म प्रयास गर्नुहोस् कि आँखाको नानी समेत नझिम्काउने गरी एकटक्क त्यसलाई त्राटक गर्नुहोस् है, ठिक छ। त्यसकारण ध्यानमा यो कुनै पनि मान्यता, धारणा, विभिन्न किसिमको माइन्डसेटहरूबाट हामी बाहिर आउनु जरुरी छ। ध्यानमा सरल हुने, बस मानौ यो हातलाई तपाईँले यसरी पकडमा राख्नु भयो, हात छोड्ने, बस छोड्दाखेरि यति सरल हुन्छ, जस्तो पानी जस्तै हुने। पानी के हुन्छ, जस्तो भाँडामा राखिदिनुहुन्छ त्यस्तै आकार हुन्छ। त्यस कारण उसको केही पनि छैन, उसको आफ्नो कुनै पनि आकार छैन, हैन? त्यो हामी पनि आफ्नो कुनै पनि आकार बनाउने नै खोज्नु हुँदैन र हामी एकदम सरल हुने, ध्यानको क्रममा पनि बस सरल भएर, सरलतम भएर सरलतापूर्वक आँखा अगाडि बसेर निरन्तर त्यो अँध्यारो देख्नुहुन्छ, अँध्यारोलाई हेर्नु, प्रकाश देख्नुहुन्छ, त्यो प्रकाशलाई हेर्ने, बस हेरिरहने, केही पनि नगर्ने, कुनै पनि आकाङ्क्षा, कुनै पनि चाहना, कुनै पनि इच्छा, बस केही पनि नराख्ने है। र सदैव यहाँहरूले हामीले सङ्कल्प गरेर ध्यानमा बस्ने प्रयास गर्नुहोस्। एक्लै हुनुहुन्छ भने एक्लै ध्यान बस्दै हुनुहुन्छ भने सङ्कल्प गर्नुहोस्। जसलाई डिप्रेसन छ, एन्जाइटी छ, फियर फोबिया छ, उहाँहरूले ध्यान नगर्नुहोस्। उहाँहरूले ध्यान नगर्ने एकदमै। जसलाई डिप्रेसन छ, जसलाई एन्जाइटी छ, जसलाई फियर फोबिया छ, उहाँहरूले बिल्कुलै ध्यान नगर्नु। उहाँहरू प्राणायाम गर्नु होला है, केही अन्य प्रयोगहरू गर्न सक्नुहुन्छ। र यदि ध्यानको बिस्तारै अभ्यास 2 मिनट, 1 मिनट, 1 मिनट, 1 गर्दै गर्दै पढाउन सक्नुहुन्छ, एकैपटक ध्यान नगर्नु। ल अब हामी प्रयोगतिर जाउँ, प्रयोगतिर जाउँ। ठिक छ। अब यो नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, यो चक्र हिलिङ लिने साथीहरूलाई पनि यसले काम गर्छ। पुरै लगाइदिनुहोस् ल, आफ्नो 100% लगाइदिनु। श्वास भर्ने, श्वास छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, निरन्तर गरौँ। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट, निरन्तर गरौँ। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने।
बिस्तारै थर्ड आईमा रब गर्नुहोस्, हल्कासँग थर्ड आईमा रब गर्नुहोस्। अब बिस्तारै आफूलाई सरल बनाउनुहोस्, छोडिदिनुहोस्। म जे भन्छु त्यो आत्मसुझाव यहाँहरूले मनमा नै दिनुहोला अथवा उच्चारण पनि गर्न सक्नुहुन्छ। आँखा बन्द, हलुकासँग आँखा बन्द। मेरो दुवै आँखाको नानी स्थिर हुँदैछ। मेरो दुवै आँखाको नानी स्थिर हुँदैछ। मेरो दुवै आँखाको नानी स्थिर। मेरो दुवै आँखाको नानी स्थिर हुँदैछ। मेरो दुवै आँखाको नानी स्थिर। मेरो दुवै आँखाको नानी स्थिर। मेरो दुवै आँखाको नानी स्थिर। मेरो दुवै आँखाको नानी स्थिर हुँदैछ। मेरो दुवै आँखाको नानी स्थिर हुँदैछ। मेरो दुवै आँखाको नानी स्थिर भयो। मेरो दुवै आँखाको नानी स्थिर भयो। मेरो दुवै आँखाको नानी स्थिर। मेरो फेस शान्त हुँदैछ। मेरो फेस शान्त। मेरो फेस शान्त। मेरो फेस शान्त। मेरो फेस शान्त हुँदैछ। मेरो फेस शान्त हुँदैछ। मेरो फेस शान्त भयो। मेरो फेस शान्त भयो। मेरो फेस शान्त। मलाई आनन्द आइरहेको छ। मलाई असाध्यै धेरै आनन्द। मलाई असाध्यै धेरै आनन्द आइरहेको छ। मलाई असाध्यै धेरै आनन्द। मलाई असाध्यै धेरै आनन्द आइरहेको छ। मलाई असाध्यै धेरै आनन्द। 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 मलाई असाध्यै धेरै आनन्द आइरहेको। बस निरन्तर त्यो अन्धकारलाई, अँध्यारोलाई निरन्तर एकटक हेरिरहनु,